भोले बाबा के प्यारे, हेर्दा हेर्दै आज हाम्रो यहाँ आफ्नै स्वतन्त्र अखण्ड स्वाधीन मुलुकमा पराधीन बुद्धि लिएर हामीले गरेर केही हुँदैन भनेर राग हालेर बस्ने बानी नै स्वीकारेका छौँ। आफैले आफैलाई धिक्कारेर आत्मदाह गर्ने प्रथा नै भित्राइरहेका छौँ। घोर षड्यन्त्रको दलदलमा परचक्रीको कलबल छलले रगतको भलभल गर्ने प्रथा नै निम्त्याइरहेका छौँ। परचक्री अत्याउने यी जे पनि पत्याउने गर्दै नै आइरहेका छन्। अर्काका चुनाव प्रथा ओढेर अर्काकै सिद्धान्त आस्थालाई मलजल गरी गोडेर पवित्र हातले भोट दिएर आएको भनेर डिङ हाँक्दै आइरहेका छन्। बाँकी यी 5 वर्ष अवधि चाहिँ चैतको हुरीका पत्कर सोरिएर एउटा कुनामा निढाल भएर थन्किए सरी नै भइरहेका छन्। सधैँ नै अर्काकै मतीमा एकोहोरिरहेका छन्। अर्काकै इसारामा बगिरहेका छन्, सतबाट डगिरहेका छन्। आफ्नो मुलुकको धर्म सहिष्णु विज्ञानलाई कुल्ची मिल्ची गरेर धर्म सापेक्ष र धर्मनिरपेक्ष भनेर नारा घन्काइरहेका छन्। आफ्नो मुलुकको मौलिक व्यवस्थालाई घ्याप्प सोलीले छोपेर हाय राजतन्त्र हाय गणतन्त्र भनेर उपद्रो मात्र गर्दै आइरहेका छन्। आफ्नो मौलिक व्यवस्था जनतन्त्र भनेर कहीँ उच्चारण गर्दैन। कति बुझ पचाएर बस्न सके, कति दिमागमा उकुस पल्टाएर बस्न सके। वित्पात बुद्धिले उत्पात गर्दै आइरहेका थिए, अब त विध्वंस हेर्न पल्किरहेका छन्। अर्काकै मतीमा पो सल्किरहेका छन्। भावनाको एकता भएको मुलुकमा भाइ फुटे गवार लुटे प्रथा नै भित्राइरहेका छन्। आफू आफूमै बाँडिएको बुद्धिले भाँडिरहेका छन्, भाँडिएको मतीले बाँडिरहेका छन्। गाउँ गाउँबाट सदाचारीहरूलाई तारो मात्र हानेर सिनित्ते पारेर लखेटेर अहिले दुराचारी, पापाचारी, अनाचारी, लोकाचारी र अत्याचारीहरूलाई मात्र भरिभराउ गराइराखेका छन्। सदाचारीलाई लखेट्न यिनलाई कसले हरायो त, कसले उद्ध्यायो? अर्काले उद्ध्याएपछि जे पनि गर्ने, यहाँभन्दा घोर गद्दारी को सिद्ध हुन्छ? वीर साहसी योद्धा पौरखी पुर्खाहरूका सहोदर सन्ततिहरू लाठी पामर नपुंसक र घोर गद्दारी मात्र साबित हुँदै गइरहेका छन्। यस्ता घृणित प्राणीका अगाडि जनजीवन र रैथानेहरू शोकमा रोइरहेका छन्। उनका सन्ततिहरू आत्मदाह गरेर जीवन खोइरहेका छन्। जापानमा हाराकिरी, नेपालमा आत्मदाह लहा छाप नै लागिसकेको छ। जापानमा जति सुनामी आए पनि, जति भामरी आए पनि बेलैमा पाठ कहिले पनि सिक्दैनन्। नेपालमा जति दुर्दशा आए पनि यिनका मती कहिल्यै पनि सचिँदैन। कस्तो घोर विडम्बना। नचाहिने कुरो कति चाँडै सिक्छ यिनी, अर्काका मतीमा बिक्छन् फेरि। जय हो उल्लु भैया। परम प्रिय मित्रहरू, यो घोर सङ्कटका घडी आफ्नो सद्बुद्धि खुलाउनुहोस्, आफ्नो मुलुकको हित, उन्नति, प्रगति, समुन्नतितर्फ सधैँ दत्तचित्त रहनुहोस्। धन्यवाद।